कुनै बेला कोइलावास नाका भनेर प्रख्यात भएको यो ठाउँ अहिले भूत बङ्गलामा परिणत भएको छ। हजुरहरू देख्न सक्नुहुन्छ, कोही भत्किएका टहराहरू जीर्ण अवस्थित छन्। पहिले राजा महेन्द्रको पालामा निर्मित यो कोइलावास नाका अहिले नाकामा मात्र सीमित छ। यो कोइलावास स्थित राम जानकी मन्दिर हो। यसको स्थापना 1885मा भएको प्रमाण छ। समय परिवर्तनशील छ भने चाहिँ कुनै बेलाको प्रख्यात यो नाका अहिले सुनसान छ। भवनहरू भत्किएर जीर्ण छन्। हजुर देख्न सक्नुहुन्छ यी। समय परिवर्तनशील भए अहिले विभिन्न अन्य नाकाहरू चलपल भएका छन्। यो नाका सीमित कोइलावास नाका भनेर मात्र चिनिने गर्दछ। कुनै बेला पश्चिमको महत्त्वपूर्ण नाकामा गनिने, राजस्व सबैभन्दा धेरै उठ्ने नाका भनेर चिनिने कोइलावास नाका अहिले